चैया गुडन लाग्या बम्बई जान्या रेलगाडीका पैया गुडन लाग्या। अब छुटन लाग्या पहाडका डाँडा काँडा अब छुटन लाग्या।
मिठा मिठा गफ गर्दै गीतहरू गाउनलाई, मिठा मिठा गफ गर्दै गीतहरू गाउनलाई, आज पनि आइसक्यौँ बाडुली लाउनलाई, आज पनि आइसक्यौँ बाडुली लाउनलाई। हजुर, टिभी टुडे एचडीको प्रस्तुति कार्यक्रम बाडुलीको पर्खाइमा बसिराख्नुभएका अनि बाडुलीलाई देश तथा विदेशबाट माया गर्नुहुने आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तोता हेमन्ता भट्टराईको तर्फबाट न्यानो साङ्गीतिक नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम बाडुली हामीले लोक संस्कृतिको जगेर्नासहित तपाईहरुको मनोरञ्जनलाई मध्यनजर गरेर हरेक साता यही बार यही समय लिएर आउने गरेका छौँ। सदाको बसाइ झैँ आजको बसाइमा पनि हामी आइसकेका छौँ। तपाईहरु पनि टेलिभिजन सेट अगाडि बाडुली हेर्नको लागि बसिसक्नु भएको छ भन्ने हामीलाई लागिसकेको छ। त्यसैले ढिला नगरिकन आजको बसाइमा हाम्रो निम्तालाई सहजै स्वीकारेर आउनुभएका अतिथि कलाकारलाई हामी स्वागत गर्न गइरहेका छौँ। यति भनिराख्दा तपाईहरुको मनमा पक्कै पनि खुल्दुली भइसकेको हुन सक्छ, आजको बसाइमा चाहिँ को आउनु भएको होला भनेर। त्यसैले तपाईहरुको खुल्दुली मेटाउँदै म अतिथि कलाकारलाई स्वागत गर्न गइरहेको छु। आजको बसाइमा हामी माझमा हुनुहुन्छ सुदूरपश्चिमकै छोरो चेलो भतिजो, अत्यन्तै मिठो आवाजको धनी, लोकप्रिय गायक सर्जक विशाल वि.सी। उहाँलाई म कार्यक्रममा स्वागत गर्न गइरहेकी छु। स्वागत अनि नमस्कार छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ हजुरलाई?
एकदमै तपाईहरुको मायाले हामी पनि ठिक छौँ भन्नुपर्छ।
म पनि सन्चै छु, आरामै छु। हजुरको साथ सपोर्ट मायाले आशीर्वादले आजसम्म बाँचिएको छ भनौँ न।
एकदमै बाँच्नुपर्छ हैन?
हजुर,
बाँचेपछि त कर्म गर्दै जाने हो।
हो नि।
यो बर्खाको समयमा विशेष गरेर अहिले विभिन्न ठाउँमा बाढी पहिरोले मान्छेलाई घरबारविहीन पनि बनाएको छ, कतिको ज्यान पनि लिइरहेको छ।
हजुर,
यो दुःखद अवस्थामा पनि हामी चाहिँ आज बाडुली मार्फत बाँचुन्जेल हामीले जे जसरी हुन्छ बाँच्ने माहौल बनाउनुपर्छ, रमाइलो गर्नुपर्छ हैन भन्ने एउटा सोचका साथ हामी आज विशालजीसँग बाडुलीमा कार्यक्रमलाई बाडुलीमय बनाउनको लागि तपाईँलाई निम्ताएका छौँ।
हजुर।
तपाईँ आइदिनु भएको छ। तपाईँलाई हाम्रो बाडुलीमा हाम्रो कार्यक्रममा फेरि पनि एकदमै स्वागत गर्न चाहेँ।
धन्यवाद। यो जुन टिभी टुडे कार्यक्रममा मलाई सम्झनु भयो हजुरप्रति लगायत यो टिमलाई धेरै धेरै धन्यवाद, आभारी भनिदिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु।
हजुर,
मलाई यहाँ आउने अवसर दिनुभयो त्यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु।
एकदमै बाडुली भनेको हामी सम्पूर्ण कलाकारहरूको साझा चौतारी हो, साझा थलो हो। आउने क्रम कहिलेकाहीँ अब ढिलो छिटो अगाडि पछाडि हुन्छ मात्रै होइन, नत्र भने सबैजना कलाकार अटाउने एउटा साझा थलो हो। त्यसैले पनि तपाईँलाई आज हामीले निम्ताएका छौँ, तपाईँ आउनुभएको छ। आज पक्कै पनि आइसकेपछि, कलाकार आइसकेपछि, त्यसमा पनि अझ विशाल वि.सी आइसकेपछि आज चाहिँ के हुन्छ है, निकै रमाइलो हुन्छ है भनेर तपाईँलाई चिन्ने दर्शकहरूले मनमा नै भनिसक्नु भएको छ र नचिन्नेको लागि पनि आज पक्कै पनि बाडुली मार्फत चिन्ने मौका पाउनुहुनेछ, तपाईँले दिनुहुनेछ भन्दै सुरुवातमा नै हामी एउटा एकदमै मिठो, तपाईँको हरेक गीतहरू मिठा छन् है, तपाईँकै रोजाइमा रहेको गीतबाट हामी कार्यक्रमलाई सुरुवात गरौँ।
हजुर हजुर। हुन्छ, मेरै रोजाइभन्दा पनि जुन हजुरले यो अवसर दिनुभएको छ, मलाई बाडुली जुन यो कार्यक्रममा मलाई निम्ता दिनुभयो त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
म एउटा एज सुदूरपश्चिम, हामी सुदूरपश्चिम भएर सुदूरपश्चिमका गीतहरू गाउनुपर्छ। म सुरुमा देउडा गीत पनि गाउँछु, एउटा देउडा गीतबाट सुरु गर्छु, त्यसभन्दा अन्य गीत गाउँदै गर्छु है त।
हजुर, एकदमै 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 एकदम, हस् हस्।
चैया गुडन लाग्या बम्बई जान्या रेलगाडीका पैया गुडन लाग्या। अब छुटन लाग्या पहाडका डाँडा काँडा अब छुटन लाग्या, अब छुटन लाग्या पहाडका डाँडा काँडा अब छुटन लाग्या। अहिले
निकै नै मिठो सुदूरपश्चिमलाई झल्काउने यो गीतबाट तपाईँले सुरुवात गर्नुभयो।
हजुर।
निकै नै यो गीत गाइसकेपछि पक्कै पनि होइन, यस्ता थुप्रै गीतहरू छन् तर पनि यो गीत गाइसकेपछि सुदूरपश्चिमको है भनेर अरू सुदूरपश्चिमभन्दा बाहिरको मान्छेहरूले पनि।
हामी सुदूरपश्चिमको मान्छे पछाडि लगभग हाम्रो लोक संस्कृति होइन, हाम्रो देउडा भाका, हाम्रो संस्कृतिलाई जोगाडा गर्नुपर्छ।
हजुर
हामीले आफ्नो संस्कृति, आफ्नो जुन धरातललाई बिर्सनु हुँदैन।
हजुर
जस्तै हामीले सुदूरपश्चिमको मान्छेहरूले हामीले सुदूरपश्चिमको गीत, देउडा गीत, ठाडो भाका नगाएर त असम्भव हुन्छ नि त।
हजुर, एकदमै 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 एकदमै।
हामीले बाँच्ने आधार त्यही नै, हाम्रो परिचय नै त्यही हो नि।
अग्रजहरूको प्रेरणा कतिको लिएर अगाडि बढ्नु भएको छ? किनकि त्यो त अग्रजकै गीत गाउनुभयो होइन?
अग्रजको प्रेरणा मलाई सबैले यति माया गरिदिनु भएको छ, सटिक टाइम, छोटो टाइममा, जुन आज विशाल वि.सी अहिलेको यो आजसम्म जुन यो टिभी टुडेमा आउने सम्मको लागि यो यहाँको अग्रजको सबैको साथ छ, सपोर्ट छ।
हजुर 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 हजुर,
आज त्योको साथ सपोर्टले गर्दा म यहाँसम्म पुगेको छु।
एकदमै अग्रजलाई सम्मान त गर्नै पर्छ, त्यसमा पनि अझ तपाईँलाई धेरै नै सपोर्ट मिलेको छ भन्नुभएको छ।
अग्रजलाई एकदम।
भन्दै यति बेला मैले लगाइरहेको यो पहिरन हाम्रो बाडुलीलाई अत्यन्तै माया गरेर प्रायोजन गर्नुभएको छ नेपाली इन्टरप्राइजेस प्राली जमल परिवारले। त्यहाँ चाहिँ सम्पूर्ण जात जातिका सम्पूर्ण उमेरकाले लगाउने पहिरनहरू तपाईँहरूले भाडामा पनि उपलब्ध गर्न सक्नुहुन्छ र किनेर पनि तपाईँहरूले पाउन सक्नुहुन्छ। त्यसैले तपाईँहरूलाई आवश्यकता पर्यो भने नेपाली इन्टरप्राइजेस प्राली जमल असन जाने बाटो चोकमा छ, तपाईँहरू गएर पक्कै पनि आफूलाई मन परेको कपडा ल्याउन सक्नुहुन्छ होला है भन्दै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी कार्यक्रमको तर्फबाट तपाईँहरूलाई भन्दै म कुराकानीलाई नै अगाडि बढाउन चाहन्छु। विशाल वि.सी नामै काफी छ है।
हजुर
तपाईँ अहिले जतासुकै त्यो फेसबुकका भित्ताहरूमा, युट्युबहरूमा तपाईँ देखिनुहुन्छ, छाइनु भएको छ।
हजुर।
यो छोटो समयमा भन्नुभएको छ। कति वर्ष भयो गीत सङ्गीतमा विशेष गरेर लाग्नु भएको
म गीत सङ्गीतमा लागेको आधिकारिक रूपले 1.5 वर्ष मात्रै भयो।
जम्मा?
खास काठमाडौँमा छिरेको लगभग लगभग 5-6 वर्ष भइसक्यो होइन।
हजुर
त्यसभन्दा पहिला म एउटा सञ्चारकर्मी भएर काम गरेँ।
हजुर
रेडियो ग्रेस एफएम 107.6 मेगा भक्तपुरको एफएममा मैले काम गरेँ।
हजुर।
मैले आधिकारिक रूपले गीत सङ्गीतमा लागेको 1.5 वर्ष जति भयो।
तपाईँ त सञ्चारकर्मी पनि है, गायक पनि, लेखक पनि, मोडेल पनि, निर्देशक पनि, मैले देख्छु क्या त्यहाँ।
हजुरको साथ सपोर्टले।
मान्छे एउटा है, प्रतिभा चाहिँ अनेक भएको, त्यही पनि यो 1.5 वर्ष भन्नुभएको छ, अति छोटो समय हो नि त होइन, अति छोटो समय हो। यति छोटो समयमा पनि यत्रो सङ्घर्ष गरेर होइन सबैतिर आफूलाई पोख्त बनाउनु भनेको सानोतिनो कुरा होइन। के लाग्छ आफूलाई?
आफूलाई म भाग्यमानी ठान्छु, किनकि अझै आज सुदूरपश्चिम असम भनेको भन्दा पछि नेपालको सबैभन्दा विकट ठाउँमा हेरिने ठाउँ हो।
हजुर हजुर
त्यहाँको मान्छे आज यहाँ आएर सबैको साथ सपोर्ट पाउँदा, आज यो स्थानमा पुग्दा एकदम म आफूलाई भाग्यमानी ठान्छु, लक्की ठान्छु।
हजुर,
सबैभन्दा भाग्यमानी मै जस्तो लाग्छ कहिलेकाहीँ।
एकदमै एकदमै एकदमै। आफ्नो सफलतामा पक्कै पनि खुसी हुनुपर्छ होइन।
हजुर
मान्छे धेरै कतिपय मान्छेहरू चाहिँ जति सफल भयो भने मेरो केही पनि छैन, केही गरेकै छैन भनेर कतिपय हुन्छ नि होइन, त्यो आइरहेको छ नि त।
हजुर हजुर।
तर जति गर्दैछौँ नि त्यसलाई हामीले सफलता ठान्दै जानुपर्छ, पक्कै पनि सोचेको सफलता पक्कै मिल्छ नि त।
मैले त्यस्तो मिल्छ, अब मैले नै धेरै गरेँ जस्तो लाग्दैन। म त भर्खरै सिक्दैछु होइन, अझै सिक्ने क्रम जारी छ।
हजुर हजुर, हो हो,
म त भर्खरै जिरो छु होइन।
एकदमै। सिकाइ भनेको जहिले पनि अधुरो र अपुरै रहन्छ होइन। मान्छे मरेर जाँदासम्म पनि, मरुन्जेलसम्म पनि सिकाइ चाहिँ सिकिरहन्छ क्या। सिक्ने कुरा चाहिँ कहिले पनि पूर्ण हुँदैन।
हजुर
म जान्ने भएँ भने, जब जान्ने भएँ भनेर मान्छेले भनिन्छ नि, तब मान्छे चाहिँ त्यहीँबाट सकिने
हजुर। वातावरण हुन्छ होइन।
वातावरण हुन्छ भन्नुहुन्छ अग्रजहरूले होइन।
हजुर
त्यसैले हामी जहिले पनि सिकाइमै हुन्छौँ होइन, अपूर्ण नै हुन्छौँ भन्दै फेरि पनि मैले गीतलाई नै एउटा मिठो गीतलाई जोड्न चाहेँ।
हजुर। धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो अस्ति भर्खरै आएको गीत मुटु जल्छ के, मैले आफैले कम्पोज गरेको थिएँ, आफैले निर्देशक गरेको थिएँ मैले र दिदीले गाएको थियौँ, रेजिना परियार दिदीले।
हजुर, एकदमै। एकदमै। हजुर हजुर।
म त्यो गीत थोरै सुनाउन चाहन्छु।
एकदमै।
थाहा पाए म तिम्रो दिन, अब कहिले सम्झेर रुँदिन, मुटु जल्छ के मेरो, मुटु जल्छ के, पक्कै थाहा पाउने छौ म मर्दा, हल्ला चल्छ के मेरो, हल्ला चल्छ, हल्ला चल्छ के मेरो, हल्ला चल्छ के। धन्यवाद, यति नै।
आहा, निकै नै मुटु नै चुडिने गीत छ त, किन यस्तो?
यो गीत खास के भन्ने भने यो गीतको बारेमा थोरै भन्न चाहन्छु मैले।
हजुर हजुर
म यो गीत यो गीत सिर्जना गर्दाखेरि म घरबाट दसैँमा गएको थिएँ।
हजुर।
गाडीमा आउँदाखेरि जुन हाम्रो घरमा भनौँ न एउटा त्यस्तै समस्या भइरहेको थियो।
हजुर। ए
अनि त्यो समस्या गर्दाखेरि मैले गाडीमा त्यो सोच्दा सोच्दै लेखेको गीत होइन, मुटु चल्छ के, पक्कै थाहा पाउनेछौ म मर्दा, हल्ला चल्छ के, अनि त्योबाट सिर्जना भएको गीत हो।
ओहो,
सबैले मन पराइदिनु भएको छ अलिअलि भनौँ न।
निकै नै मुटु कस्तो के शब्द नै डेन्जर छ नि त।
हजुर,
जे होस् मन चस्स हुने है शब्द।
जस अलिअलि सबैले मन पराइदिनु भएको छ। जुन यो हामीलाई हेरिरहनु भएका दर्शक श्रोताहरूले मन पराइदिनु भयो हुनुहुन्छ र त आज हामी यहाँ छौँ।
हजुर हजुर हजुर। एकदमै।
किनकि उहाँको साथ सपोर्ट बिना हामीले केही पनि गर्न सक्दैनौँ।
हो हो।
हामीले जति गर्छौँ, मैले जति मिठो गाएँ अथवा होइन भन्छ नि, जसैले जति मिठो गाए पनि, जसले जे गर्छु भन्यो भने आम दर्शकले जुनले मन पराइदिनुहुन्छ, बल्ल हामीलाई नि अलिक केही गर्ने अवसर मिल्छ।
हजुर हजुर। एकदमै एकदमै एकदमै। यो गीत सुनिराख्दाखेरि धेरै दर्शकहरूको चाहिँ मन पनि कता कता आइरहेको बोली पनि रोकियो होला सायद। म पनि यता त्यता त्यस्तै भइरहेको थिएँ क्या।
त्यस्तो छ।
यसो गहिरेर गहिरेर त्यो शब्दलाई होइन
हजुर
मनन गर्दाखेरि त साँच्चै वास्तविक कस्तो के यो शब्द सुनिराख्दा, यो गायन सुनिराख्दा धेरै दर्शकहरूलाई लाग्न सक्छ पीडावाला गीत मात्र गाउनुहुन्छ कि अलि रमाइलो गीत पनि गाउनुहुन्छ कि भन्ने पनि लाग्न सक्छ। यो क्वेसन आइसक्यो होला सायद है, गरिसक्नु भएको होला, के भन्न चाहनुहुन्छ?
हजुर। मैले अब अलि रोमान्टिकको गीत पनि गाउँछु, फिलहाल पनि गाउँछु होइन।
हजुर हजुर।
अब आउने गीतहरू पनि छन्, अब थुप्रै आउँछ गीतहरू, ब्याक टु ब्याक आउँछन् सबै गीतहरू हल्का।
हजुर हजुर। एकदमै तपाईँको मैले कुरा गर्दा पनि, मैले जस्तो कार्यक्रमको लागि कुरा गर्दाखेरि पनि म प्याक छु है दिदी, गीत गाउनु छ, रेकर्ड गर्नु छ भनिराख्नु भएको थियो है। एकदमै बिजी व्यस्त व्यस्त देखिराख्नु भएको छ कि
अलिअलि व्यस्त, त्यस्तो खासै व्यस्त होइन, अलि यता कता
होइन? तर पनि यस्तो हो नि त, छोटो समयमा होइन यतिको प्रगति, यतिको व्यस्त हुनु भनेको त निकै राम्रो कुरा हो नि त, राम्रो पक्ष हो नि त।
भन्छ। अब खै मलाई त्यस्तो त मैले राम्रै, मैले केही न केही गरेँ जस्तो लाग्दैन, अझै सिक्दैछु। मैले अघि नै भनिसकेँ, अझै म जिरोबाट जिरो नै छु होइन, अझै जिरो छु, किनकि सिक्ने क्रममा त धेरै बाँकी छ होइन, जिरो नै छ अहिलेसम्म।
हजुर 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 हजुर। हो हो, ठिक छ। एकदमै गर्ने मान्छेले कहिले पनि म पुरा भएँ भन्यो भने त त्यो त्यहीँबाट भने नि मैले अघि नै भन्छ, गर्ने मान्छेले कहिले पनि सिक्दैछु गर्दैछु नै भन्ने हो होइन।
हजुर।
त्यो एउटा लक्षण छ भाइमा, राम्रो लक्षण। भन्दै गर्दा देउडा गीत चाहिँ गाउनुभएको छ कि छैन आफ्नो?
छैन, मैले त्यो एउटा गीत गाएको छैन, अब गर्ने चाहिँ प्लानमा छु।
विशेष लोक क्षेत्रमा अलिक बढी झुकाव छ तपाईँको है?
झुकाव मेरो अलि लोकदोहोरीमा धेरै झुकाव छ, तर मैले त्यो कस्तो हुन्छ भने फेरि आउँछ देउडा आसामको मान्छे, सुदूरपश्चिमको मान्छे भएर ए देउडा गीत नगाउने भन्ने पनि आउला, त्यस्तो कमेन्टहरू आउला, त्यस्तो होइन। अब गर्छु मैले, किनकि खास अलिकति देउडा लोकदोहोरीतिर बिजी भयो, लोकगीत सम्बन्धी बिजी भयो होइन।
हजुर हजुर हजुर।
अब सायद लोक देउडा एउटा गीत गर्छु मैले लगत्तै।
पक्कै पनि अब देश भनेको हाम्रो सम्पूर्णको एउटै देश हो होइन। सबै नेपाली जहाँ जहाँ भए पनि, जहाँ जहाँ जन्मे पनि होइन, हाम्रो देश नै नेपाल हो।
हजुर हजुर
जहाँको गीत जसरी जसले गाउन पनि मिल्छ, सकिन्छ होइन।
हजुर
त्यो आफ्नो क्षेत्रको भन्दा पनि अन्तको गीत गाउन सक्नु चाहिँ झन् खुबी हो नि त त्यो चाहिँ, होइन त?
हो, मैले हो,
आफ्नो त छँदैछ नि त। अब भाइलाई जस्तो देउडा गाउनै नआउने त होइन नि त, होइन?
होइन होइन होइन,
नआएर नगाएको त होइन नि त, माया नभएर नगाएको त होइन नि त। तर त्यो छँदा छँदै माया हुँदा हुँदै पनि अन्तको गाउन सक्नु चाहिँ सबभन्दा खुबी हो कि। हामी जहाँ जन्मेका छौँ नि त्योभन्दा बाहिरको ठाउँको परिवेशमा हामी भिज्न सक्नु, त्यहाँको लाई चाहिँ टप्प टिप्न सक्नु चाहिँ त्योभन्दा सबभन्दा ठुलो खुबी हो नि त, हो कि होइन?
ए
आफ्नो त छँदैछ नि त, त्यही भएर त्यो एकदमै सम्मान गर्नुपर्छ कि हामीले।
मलाई पनि त्यस्तो लाग्छ, जुन हजुरले भन्नुभयो आफ्नो ठाउँमा क्षेत्रभन्दा बाहिरको गाउँदा त्यो खुबी भन्नुभयो नि, खास म त्यति खुबी भएको मान्छे चाहिँ होइन होइन।
हजुर। हो, होइन प्रयास गर्ने हो नि त, प्रयास गरेपछि सक्ने कुरा चाहिँ खुबी हो नि त।
प्रयास गर्छु, मैले कोसिस चाहिँ गर्छु। हो, मैले कोसिस गर्छु, प्रयास चाहिँ गर्छु।
हो। हजुर
कस्तो लाग्छ भने जुन मैले हामीलाई अफियरमा पनि कुरा भएको थियो, हाम्रो सुदूरपश्चिम कलाकार कस्तो करेक्ट एरियामा मात्रै अलिकति सीमित छ नि त होइन, त्योभन्दा बाहिर के गर्न सकिन्छ कि भनेको खास कोसिस मात्रै गरेको, मैले ट्राई मात्रै गरेको खास।
हजुर हजुर। हो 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 हो, एकदम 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 एकदम। अनि कोसिस गर्ने हो, आफूभित्र क्षमता हुँदाहुँदै पनि कोसिस नगरेर चाहिँ जहाँको त्यहीँ रहन्छ नि त होइन, जहाँको त्यहीँ रहन्छ।
हो
आफ्नो ठाउँ त जसरी पनि छ, आफ्नो घर भनेको त जसरी पनि घरै हो के, हो कि होइन?
हो, आफ्नो भनेको आफ्नै हुन्छ नि।
त्यसलाई बिगार्न भएन, भत्काउन भएन, तर अरूलाई पनि त्यसलाई बनाउँदा बनाउँदै अरूलाई पनि बनाउन सक्यो भने त्यो चाहिँ महानता हो नि त।
हो नि, त्यो हो। आफ्नो घर त छँदैछ नि।
हो हो,
हो, त्यो मैले मेरो सोचाइ पनि त्यो हो, किनकि मैले अघि कति भन्नु होइन, जुन अब हाम्रो पूर्वको मान्छे, सुदूरपश्चिमको मान्छे मध्यपश्चिमतिर होइन पूर्वतिर अलिकति ए पूर्वको कलाकार पनि यस्तो छ है, सुदूरपश्चिमको कलाकार पनि यस्तो छ है भन्ने एउटा त्यो बनाउँ कि काहीँ कतै भन्ने मेरो अलि मनमा चाहिँ भएको।
एकदम एकदम। हजुर हजुर हजुर। हो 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 हो। होइन, एकदमै त्यो नराम्रो पक्ष होइन, राम्रै पक्ष हो होइन। अब यहाँ सुदूरपश्चिमभन्दा बाहिर बस्ने अग्रज कलाकारहरूले सुदूरपश्चिमको गीत गाइदिनुहुन्छ, कति खुसी लाग्छ, हो कि होइन?
हजुर हो नि, एकदम हो, खुसी लाग्छ।
उहाँहरू नै गएर त्यहाँ मेला महोत्सवमा स्टेजमा उहाँहरूकै गीत कति राम्रो भएका छन् कि, हो कि होइन?
एकदम
त्यही भएर हामीले पनि त अरू गीत गाउनलाई त कुनै ठुलो कुरा भएन नि त, गाउन नराम्रो होइन नि त।
हो। कलाकार भनेको सबै भनेको भन्छ नि, सङ्गीतको कुनै सीमा हुँदैन भन्छ नि त्यो।
एकदम एकदम। त्यसैले भन्दै फेरि पनि हामी अर्को गीतलाई जोड्न चाहन्छौँ।
अर्को हुन्छ, म देउडा नै गाउँछु अब होइन, सायद अब फेरि यतिमा आइसकेपछि ए अर्को गीत गाउने सुदूरपश्चिम गाएर ठिक छ, म नयाँ आउने गीत गाउँछु, त्यसभन्दा चाहिँ देउडा गाउँछु मैले होइन।
ठिक छ ठिक छ।
मेरो भर्खरै अब आउने गीतहरू एउटा तिम्रै हातले पस्केको भात पनि लाग्यो मलाई, मायाको मात पनि मनमा माया छैन, छ भने छ भन छैन भने छैन, ए मायाले देऊ मलाई भुटे रुमाल बैना, पस्केको भात पनि लाग्यो मलाई, मायाको मात पनि मनमा माया छैन, छ भने छ भन छैन भने छैन, ए मायाले देऊ मलाई भुटे रुमाल बैना, ए मायाले देऊ मलाई भुटे रुमाल बैना।
हजुर।
अब आउने गीतहरू, यो गीत पनि तयारी छ।
निकै मिठो छ, निकै मिठो छ। सफलताको शुभकामना पनि भन्न चाहन्छ।
Thank you.
यो गीतहरू जस्तै दोहोरी गीतहरू गाइराख्नु भएको छ है, आफ्नो घरमा विशेष गरेर त अब मेन भनेको त घर, सबैभन्दा घर परिवार ठुलो हो नि त, त्यसपछि अरू हो होइन।
हजुर हजुर।
के भन्नुहुन्छ घर परिवारमा चाहिँ? यतैको गीत गाएको भए हुन्थ्यो नि छोरा आफ्नै ठाउँको, यो लोकदोहोरी नगाएर भन्नुहुन्छ कि अथवा ठिक छ भन्नुहुन्छ, के भन्नुहुन्छ?
घर परिवारतिर भन्नुहुन्छ, एउटा हाम्रो ठाउँको गीत भनौँ न ठाडी भाका एउटा देउडा गाउन भन्छन् होइन।
हजुर हजुर
तर गाउने अलि गाउने रहर पनि नगाउने भन्नु होइन होइन, गाउँछु मैले बिस्तारै।
हजुर हजुर हजुर।
सबै कुरा एकैचोटि भात्तै पनि हुँदैन।
हो,
मैले भने त म त सुरुवात छु, अझै सिक्दैछु, मैले अझै सिक्न धेरै बाँकी छ।
हजुर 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 हजुर।
मैले त्यो जुन मैले गन्तव्य राखेको छु, मेरो आफ्नो मनमा कल्पना गरेर त्यो गन्तव्य पुग्न अझै बाँकी छ।
हो हो, हजुर हजुर हजुर।
तर घर चाहिँ भन्नुहुन्छ कहिलेकाहीँ, ठिक छ एउटा हाम्रो ठाउँको भनौँ न, अब खास एउटा देउडा गीत एउटा थारी भाका गाऊ भन्नुहुन्छ, अब तर गर्छु म त्यो कुरा चाहिँ गर्छु।
हो, किनकि त्यो भन्नु स्वाभाविक पनि हो नि त, उहाँहरूलाई त आफ्नै मनपर्छ नि त होइन, जे भए पनि आफ्नोपन, आफ्नो बोली, आफ्नो भाषा, आमा बुवाहरूलाई त त्यो हुन्छ नि त।
हो नि। अब हामीले अब यस्तो अब यहाँ काठमाडौँ बसेर पो अनि तपाईँ भन्छु यता हुन्छ, हाम्रो अब आमाले त्यस्तो बुझ्दैन नि त, बुढापाका हाम्रो आफ्नो संस्कृति।
हजुर। हो हो, किनकि आफ्नैपन हुन्छ नि त, आफ्नैपन हुन्छ होइन। त्यही भएर पनि अब विशेष गरेर त उहाँहरूलाई चाहिँ अब आफ्नै ठाउँ, आफ्नै परिवेश, आफ्नै बोली, आफ्नै भाषा सबैलाई मन पर्नु स्वाभाविक हो, त्यो हरेक ठाउँमा त्यो हुन्छ नै होइन।
हजुर हजुर।
त्यही भएर पक्कै पनि मैले सोधेँ, त्यो पाइयो पनि, जुन सोधेको मैले त्यो पाइयो पनि। आफ्नोपन हुनुपर्छ भन्ने हुन्छ बुवा आमालाई, त्यो पक्कै पनि तपाईँले पुरा गर्नुहुनेछ।
हो हो, आफ्नो आफू जति उचाइ भए पुगेर मलाई लाग्छ आफ्नो धरातल आफ्नो संस्कृतिलाई बिर्सनु हुँदैन, त्यसलाई कहिल्यै बिर्सनु हुँदैन जस्तो लाग्छ मलाई।
बिर्सनु हुँदैन। एकदम एकदमै।
यो गीत सङ्गीतमा आउनको लागि चाहिँ तपाईँलाई प्रेरणा दिने व्यक्ति त धेरै हुनुहुन्छ होला होइन, तर पनि वास्तविक रूपमा आज यो कार्यक्रममा आइराख्दाखेरि सम्झिनु पर्ने व्यक्ति?
हजुर, मलाई हुन त यो सबैको माया छ, साथ पर्छ जुन मलाई आज म यो स्थानमा होइन, किनकि विशाल विषयमा अलिअलि गीत गाउँछ यो क्षेत्रमा छ है भन्न जुन रुचाउने म सम्झन चाहन्छु मेरो आदरणीय गुरु सन्तोष राज सापकोटा मेरो दाइ हुनुहुन्छ, उहाँले होइन म गुरु भन्न रुचाउँछु, गुरु दाइ, उहाँले मलाई यो क्षेत्रमा आउनुको लागि धेरै सपोर्ट गर्नुभएको छ, साथ दिनुभएको छ।
हजुर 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 एकदमै एकदमै।
आज उहाँको कारणले गर्दा म यहाँ छु।
पक्कै पनि यो ठाउँमा आइराख्दा सङ्घर्ष कति गर्नुपर्छ गीत सङ्गीतमा होइन, बाहिरबाट हेर्ने मान्छेलाई थाहा हुँदैन, जब यो क्षेत्रमा आएर सङ्घर्ष गरिन्छ नि तब मात्र थाहा हुन्छ होइन, कति सङ्घर्ष गरेर एउटा गीत निकाल्नको लागि कति लगानी गर्नुपर्छ, समयको लगानी, हरेक कुराको लगानी हुन्छ, आर्थिक मात्रै हुँदैन होइन, हरेक कुरा जोडिएको हुन्छ।
धेरै
त्यस कारणले पनि अब सबै कुरा हुँदाहुँदै पनि आफूलाई साथ सपोर्ट र सही मार्गनिर्देशन दिने व्यक्ति भएन भने अझ हामी कहिले पनि सफल बन्दैनौँ।
हो हो एकदम यो कुरा मैले बिचमा हजुर कुरा रोकेँ, किनकि मैले अघि नै नाम लिएँ मेरो आदरणीय गुरु दाई सन्तोष राज सापकोटा दाईले जुन यो क्षेत्रमा मलाई एकदम यस्तो यस्तो बाटो डोराइदिनु भयो नि त होइन, यसरी यस्तो बाटो डोराइदिनु भयो, उहाँको बाटो गर्दा होइन उहाँको लागेको कस्तो लाग्छ दिदी होइन, यो क्षेत्रमा मान्छे साथ सपोर्ट दिने छ, सबैको साथ सपोर्ट हुन्छ, तर सही मार्ग दिलाउने अलिक कमै हुन्छ, बिरलै मान्छेले पाउँछ।
हजुर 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 हो एकदमै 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 एकदमै
मैले दाईको साथ सपोर्ट पाएँ होइन, यो क्षेत्रमा गर्ने अलि मौका पाएँ, दाईको कारणले गर्दा आज यहाँ छु म।
हजुर हजुर पक्कै पनि अझै पनि राम्रो हुँदै जाओस्, अझ धेरैको साथ सपोर्ट मिलिरहोस् है कामना गर्न चाहन्छौँ भन्दै फेरि पनि अर्को गीत हामी सुन्न चाहन्छौँ।
ओके, म एउटा गीत सुनाउँछु। मैले जुन यो गायक सर्जक सर्जकप्रति सम्मान दिँदै मैले पनि गाएको छु, मनमा गएर घाउ छ के गरौँ, एउटा यो गीत छ, म यो गाउँछु।
हजुर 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 एकदम।
पल पल तिम्रो याद आउँछ सताउँछ, याद आउँछ सताउँछ, तिम्रो तिम्रो अभाव आँसुले अताउँछ, मनमा गहिरो घाउ छ के गरौँ, लाखौँ लाखौँ कोसिस गर्दा नि बिर्सन तिम्रै झल्को आउँछ के गरौँ, याद आउँछ सताउँछ, याद आउँछ सताउँछ, तिम्रो तिम्रो अभाव आँसुले बताउँछ, मनमा गहिरो घाउ छ के गरौँ, लाखौँ लाखौँ कोसिस गर्दा नि बिर्सन तिम्रै झल्को आउँछ के गरौँ। धन्यवाद। यति नै।
आहा, निकै मिठो गीत छ, जुन गीत सुन्यो त्यही गीत मिठो छ है एकदमै। त्यसैले त यो सफलता पाइराख्नु भएको छ। यति भनिराख्दा धेरै गफहरू गर्ने मन थियो, धेरै गीतहरू सुन्ने अझै पनि मन थियो, तर समयसँग हामी चल्नुपर्ने हुन्छ।
हजुर,
समयले नेटो काटिसकेको सङ्केत मैले पाइसकेको छु। त्यसैले के भन्न चाहनुहुन्छ आज बाडुली हेरेर, तपाईँलाई हेरेर बसिराख्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
आज यो बाडुली टिभी होइन यो प्रोग्राम हेरिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने जसरी मलाई माया गरिदिनु भएको छ अझै त्यो आगामी दिनहरूमा त्यसरी माया गरिदिनु होला।
हजुर हजुर
मैले बोल्दै गर्दा काहीँ कतै कमी कमजोरी भयो भने त्यसको लागि म क्षमा प्राप्ति दिन माग्न चाहन्छु, क्षमा चाहन्छु।
हजुर हजुर हजुर
जसरी अहिलेको समय आज विशाललाई यो स्थानसम्म होइन यो ठाउँसम्म हजुरले माया गरिदिनु भएको छ, आगामी दिनमा अझै पनि माया गरिदिनु होला भन्न चाहन्छु।
हजुर हजुर एकदमै हाम्रो तर्फबाट पनि पक्कै पनि तपाईँको यो साङ्गीतिक यात्रा सफलताको शिखरमा लम्किरहोस्, हरेक दिन तारा जस्तै चम्किरहोस् भन्न चाहन्छौँ र कार्यक्रमको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु युनिटलाई।
एकदमै thank you.
हजुर, आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, यतिन्जेलसम्म कार्यक्रम बाडुली हेरेर बसिराख्नु भएको छ, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सम्पूर्ण बाडुली युनिटलाई भन्दै म कार्यक्रम प्रस्तोता हेमन्ता भट्टराई पनि आजको बसाइबाट बिदा माग्दै अर्को साता यही बार यही समय तपाईँहरू माझमा आउने आशाका साथ आज पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।